नमस्कार। शिक्षाविदहरूको विचार, शिक्षा प्रेमीहरूको मनको कुरा, शिक्षाका समसामयिक विषयवस्तुमा केन्द्रित कार्यक्रम जुम एजुकेसन टकसो लिएर म श्याम टन्डुकार उपस्थित भइसकेको छु। आजको हामी यो दोस्रो श्रृङ्खलामा आज हामी छलफल गर्न गइरहेका छौँ कुन मोडालिटीबाट परीक्षा सम्भव छ भन्ने विषयमा छलफलका लागि आज हामीसँग हुनुहुन्छ प्राडा विद्यानाथ कोइराला, यसै गरेर उपसचिव राष्ट्रिय परीक्षा बोर्डका सविता दङ्गाल र श्यामल सिमिक एसजे हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ उहाँ सेन्ट जेभियर स्कुल गोदावरीको। र यसै गरी हामीसँग हुनुहुन्छ Harisingh KC, South Western State कलेजका सह प्रधानाध्यापक हुनुहुन्छ र हामीसँग शिक्षा पत्रकार प्रकाश सिलवाल सर पनि हुनुहुन्छ। आज हामी यो केन्द्रित विषयवस्तुमा छलफल गर्नको लागि अगाडि बढिसकेका छौँ। कुन मोडालिटीबाट परीक्षा सम्भव छ? अब हामी कार्यक्रमतर्फ लागौँ।
प्रश्नहरू चाहियो। अहिले जुन एउटै प्रश्न सबैतिर पठाउने किसिमको चलन चल्ती हुन्छ वा प्यारलल प्रश्न हुन्छ, अब चाहिँ कस्तो खालको भने प्यारलल तर चाहिँ बहु डिजाइनको, माने बहु उपायको। त्यो भनेको के हो भने कुनै रेडियोबाट पठाउने होला, कुनै टेलिभिजनबाट पठाउने होला, कुनै अनलाइनमा पठाउनु पर्ने होला, कुनै अफलाइनमा होला, कुनै चाहिँ नि त्यो आज दिएर 7 दिनपछि काम गरेर आउने टेक होमको स्टाइलले गर्नुपर्ने होला, कुनै आजै प्रश्न दिने आजै बेलुका चाहिँ सङ्कलन गर्ने किसिमको डिजाइन होला। मलाई लाग्छ यसरी एउटा चाहिँ नि हामीले प्रश्नहरूको थरी थरी गर्नुपर्ने परिस्थिति भयो। दोस्रो चाहिँ नि के उपाय होला भनेर भन्दाखेरि अब बहु सामग्रीसँग जाने खालका, के अरे बहु विधिसँग जाने खालका प्रश्नहरूलाई हामी कसरी तयार पार्ने भन्ने किसिमको चुनौती हाम्रो निम्ति आउला। किनभने अब यो शिक्षकहरू त्यसरी तयार नभए होलान्, कुनै अब्जेक्टिभ क्वेसन के गरी गर्ने भन्ने किसिमको कुराकानी होला, त्यस्तोमा विचार गर्नुपर्ने परिस्थिति छ। अर्को चाहिँ नि मैले देखेको के हो भने यो विश्वविद्यालय अनुदान आयोगले एउटा प्रतिवेदन बनाएको छ। त्यो प्रतिवेदनमा के उल्लेख गरेको छ भनेदेखि टेक होम एक्जामदेखि लिएर दिनभरि के गर्नेदेखि लिएर अनेक किसिमको तरिकाहरू दिएको छ, त्यसैलाई विस्तार गर्न सकिने सम्भावना छ। मलाई लाग्छ त्यो सम्भावना पनि हामीसँग छ। अर्को चाहिँ नि स्तरीय परीक्षाको कुरोकानी हामीले गर्नुपर्ने परिस्थिति आयो। किनभने स्तरीय परीक्षा भयो भने विद्यार्थीले 12 को जाँच जसरी हामी 10 को जाँच भनेर भन्यौँ, त्यो एसईई पनि नभनौँ भनेर भन्ने मेरो दृष्टिकोण हो। किनभने 10 कक्षाको मात्रै जाँच हो, एसईईको जाँच भन्ने बित्तिकै त्यो देशैभरि एउटै जाँच हुन्छ, एकै थरीले जाँच छ, यस्तो किसिमको चिन्तन हुन्छ। त्यो कुरोकानी होइन अहिले। त्यो 10 को जाँच हो, एबिसिडी भन्ने चिन्तन पनि होइन। स्कुलले जे नम्बर दियो दियोस्, त्यो 7 को होस् 9 को होस्, जसरी दियो त्यसै गरी दियो। त्यो किसिमको हिसाबबाट अब हामीले गर्नुपर्ने के हुन्छ भने 12 को जाँच चाहिँ नि त्यसरी जाने हो भने हामीसँग बिएमा पढ्नको निम्ति वा ब्याचलर लेभलमा पढ्नको निम्ति कम्प्रिहेन्सिभ एक्जामको एउटा तरिका, स्ट्यान्डर्डाइज टेस्टको अर्को तरिका, यो दुईटा उपाय गर्यो भने कम्प्रिहेन्सिभ एक्जामबाट क्षमता पुग्यो कि पुगेन हेरिन्छ, स्ट्यान्डर्डाइज टेस्टबाट चाहिँ नि अरू देशहरूसँग काम लाग्छ कि लाग्दैन हाम्रो मान्छेहरू भनेर भन्ने जाँच्न पाइन्छ। उपाय त्यो गर्नुपर्छ होला।
हजुर, म फेरि पनि विद्या सरसँग आउनेछु। फादर स्यामुअल सर, जस्तो अब चाहिँ यो केयुको परीक्षा चाहिँ अनलाइनबाट गरेको हामीले चाहिँ अब थाहा पाइसकेका छौँ। केयुले चाहिँ ब्याचलर लेभलको सेकेन्ड सेमिस्टरको एक्जाम गरिसकेको छ सर अनलाइन पद्धतिबाट। अबको मोडालिटी 12 कक्षाको एक्जाम हुनुपर्ने चाहिँ 3-4 महिना बितिसकेको छ। सरको विचारमा चाहिँ कुन मोडालिटीबाट परीक्षा हुनुपर्छ जस्तो लाग्छ?
हस्, फेरि पनि एकपल्ट नमस्ते सबैलाई। मेरो विचारमा अब अहिलेको समय कोभिड-19 यो असामान्य समय भएको कारणले गर्दाखेरि हामीले यो जुन चाहिँ इभ्यालुएसन, जुन चाहिँ इक्जाम भनेर सोचिरहेछौँ, त्यो हामीले पुरानै नर्मल समयको जस्तो इक्जाम हामीले सोचिरहेछौँ, गर्नै पर्ने इक्जाम लेख्नै पर्ने भन्ने कुराहरू आइरहेछ। त्यो पाँचवटा जुन चाहिँ मोडालिटी पनि गएको छ, त्यसमा मैले हेर्दाखेरि चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ के गर्ने त, के चाहिँ हेर्ने विद्यार्थीहरूको यो इभ्यालुएसनमा, जस्तो विद्या सरले भनिहाल्नुभयो, उनीहरूको कम्प्रिहेन्स कतिको छ, उनीहरूको नलेज कतिको छ। अब त्यसलाई हेर्नको लागि मोडालिटी जस्तो हाम्रो नेपालमा भनेपछि अलिकति गाह्रो हुन्छ कि मलाई, जस्तो अनलाइन जुन चाहिँ टियुले गर्यो या त केयुले गर्यो अनलाइनमा, त्यसमा पनि कतिको हाम्रो अनलाइन चाहिँ सक्षम छ, हामी अनलाइनको टेक्नोलोजी कतिको छ, राम्रो छ। नेपालमा हाम्रो बत्ती जानेदेखि लिएर इन्टरनेटको प्रब्लमदेखि लिएर सबै भएको कारणले गर्दाखेरि यो अनलाइनमा गर्नु सकिन्छ भन्ने मलाई लाग्दैन। त्यसै कारणले हामीले चाहिँ धेरै प्रकारले अब कसरी जाने भन्ने चाहिँ अब अझै पनि हामीले सोच्नै पर्छ। मलाई चाहिँ के लाग्छ भने यसलाई हामीले अनलाइनमा बिस्तारै यदि गभर्मेन्टबाट सरकारबाट इक्जाम समयमा इन्टरनेटहरू फेसिलिटिजहरू दिनु सक्यो भने चाहिँ हामीले अनलाइन गर्न सक्छौँ। त्यो अनलाइनमा चाहिँ हामीले के गर्ने, हामीले गर्दाखेरि चाहिँ तिनवटा विशेष कुरा चाहिँ याद गर्नुपर्ने मलाई लाग्छ। पहिला त मेमोरी या त नलेजले हेर्नै पर्छ, बच्चाहरूको कति नलेज उनीहरूले सिकेको छ, के छ। अर्को चाहिँ उनीहरूको नलेज बेस, मेमोरी मात्रै होइन, उनीहरूको अन्डरस्ट्यान्डिङ बेस कति छ, जसलाई चाहिँ कम्प्रिहेन्सिभ भनेर हामी भन्छौँ। कम्प्रिहेन्सिभ सब्जेक्टिभ क्वेसन्सहरू दिनु सक्छौँ, उनीहरूले आफै गर्ने क्रिएटिभ पाराले दिने त्यो कुराहरू लेख्न सक्छौँ, उनीहरूले एसाइनमेन्टहरू गरेर त्यो बुझाउन सक्ने खालके। अर्को चाहिँ face to face oral exam, जहाँ चाहिँ हामीले बच्चाको होइन तरिका कस्तो छ, बोल्ने तरिका के छ, उनीहरूले दिमागमा कति राखेको छ, उनीहरूले बाहिर कसरी निकाल्न सक्छ म मुखबाट भनेर पनि त्यो अनुसारले जान सक्छ कि भन्ने मलाई लाग्छ। र पनि अब फिजिकली हामी भेट्न नसक्ला, फिजिकली बसेर नै इक्जामै लेख्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ अलिकति असम्भव नै होला अहिलेको समयमा। अर्को एउटा यो अनलाइनमा गर्दाखेरि चाहिँ यो तिन प्रकारले गर्न सकिन्छ, अब्जेक्टिभ टाइप, सब्जेक्टिभ र ओरलसँगले। अनि फेरि अर्को चाहिँ मलाई के लाग्छ भने जस्तो एसईको हामीले गऱ्यौँ क्लास 10को, स्कुलहरूलाई नै जिम्मा दिने कि स्कुलहरूले प्रायः जस्तो विद्यार्थीहरूको टेस्टिङहरू टर्म वाइज गरि नै रहेको छन्, उनीहरूले क्लास 11को पनि टेस्टिङ गरिरहेका छन्। यो असम्म समय भएको कारणले गर्दाखेरि त्यही अनुसारले नै हामीले फेरि पनि उनीहरूको इभ्यालुएसन गर्ने कि मलाई त्यो लाग्छ कि त्यो गरे पनि अहिलेको समयमा चाहिँ सजिलो पनि हुन्छ। अहिलेको समयमा उनीहरूलाई गभर्मेन्टलाई पनि सजिलो, बच्चाहरूलाई पनि सजिलो अनि छिटो पनि हुन्छ। त्यसले के गर्छ भने एउटा चाहिँ त्यो उनीहरूले अब ब्याचलरमा जाँदाखेरि टेस्टिङ गर्नै पर्छ होइन, ब्याचलरले उनीहरूलाई चाहिँ त्यो अहिलेको इक्जामलाई टेस्टिङ गर्दाखेरि ब्याचलर लेभलले नै उनीहरूलाई चेक गर्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, म यति बेला board of director South Western Centre for Research and PhD स्टडिजको चाहिँ बोर्ड अफ डाइरेक्टर हरिसिंह केसी सरसँग जोड्न चाहन्छु। सर, जस्तो अब चाहिँ सरको विचारमा अबको 12को परीक्षा कुन मोडालिटीबाट हुनुपर्छ र राज्यले चाहिँ कुन तरिकाबाट यसलाई चाहिँ अगाडि बढाएर बच्चाहरूलाई अन्यलमा राख्नु हुन्न जस्तो लाग्छ?
Thank you sir. फेरि सबैजना सर म्याडम नमस्ते। मैले यो अहिलेको सिचुएसनलाई हेर्दाखेरि अहिलेसम्म हामीसँग 70 देखिएको छ कोरोनाको कारणले, र यो अहिले विश्वमा 77,000 भन्दा बढी रिसर्चहरू आइसकेका छन्, कसरी अगाडि बढ्न सकिन्छ, यसको चाहिँ इम्प्याक्ट कस्तो छ भन्ने कुराहरूमा पनि। र मैले यो किन जोड्न चाहिरहेको छु भने अहिले हामीसँग पहिलाको सिचुएसन हेर्ने हो भने 4000 स्कुलहरू चाहिँ क्वारेन्टाइनमा भएको अवस्था र अहिलेको सिचुएसनमा 2000 स्कुलहरू क्वारेन्टाइनमा भएको अवस्था छ। र त्यसको साथसाथै कोभिड-19को असर भनेको हाम्रो पहाडी जिल्लामा एकदम कम छ र अन्य जिल्लाहरूमा चाहिँ कोभिड-19को असर धेरै छ। मैले यो जोड्न खोजेको कारण अहिलेको मोडेल अफ इक्जामलाई हेर्दाखेरि इन्टरनेसनल प्र्याक्टिस चारवटा पाइएको छ। एउटा प्र्याक्टिस ओपन बुक इक्जाम हो र त्यो खुला किताब परीक्षा हो र त्यो भित्र दुईटा प्रोसेस हुन्छ, एउटा अफलाइन मोडेल र अर्को अनलाइन मोडेल। यो दुइटै के छ भने यो सबभन्दा राम्रो टेस्टेड मोडेल भनेको यो युरोपमा चाहिँ अत्यन्त राम्रो टेस्टेड
हजुर सर।
मोडल र यो कोभिड हुँदा पनि चलाउन सकिने र पोस्ट कोभिड पनि यो चलाउन सकिने। अर्को मोडेल छ आन्तरिक मूल्याङ्कन र मौखिक परीक्षा। यो चाहिँ इन्टरनल इभ्यालुएसन र भाइभाको प्रोसेसबाट एउटा मोडेल यो पनि छ विश्वमा चलिरहेको। अर्को मोडेल छ अनलाइन मार्फत परीक्षा सञ्चालन गर्ने मोडेल्स र यो चाहिँ अमेरिकन मोडेल हो। र यो अमेरिकन मोडेल भएको हिसाबले यसमा चाहिँ के छ भने एकदम हाई क्वालिटीको सफ्टवेयर डेभलप हुनुपर्ने र यो कम्प्युटरमा टाइप गरेर लेखेर पठाउनु पर्ने र त्यसपछि सबै कम्प्युटरमा कम्प्युटरबाट नै अगाडि बढ्न पर्ने भएको हिसाबले यो चाहिँ फेस रिडिङ पनि हुने र यो अर्को एउटा यो मोडेल हो। अर्को मोडेल हामीसँग के छ भने सामाजिक दूरी कायम गरी नियमित परीक्षा लिने सिस्टम छ र यो एकदमै कम विद्यार्थीहरूमा मात्रै यो सफल हुन्छ। जस्तो आइओएमको विद्यार्थी, एमडी गरिरहेका विद्यार्थी जहाँ एकदमै कम छन् त्यो लेभलको विद्यार्थीहरूलाई मात्रै यो सम्भव हुन्छ। र मलाई के लाग्छ भने ए लेभल र आइबीको जुन प्र्याक्टिस छ, अक्सफोर्ड युनिभर्सिटीले पनि के अरे क्याम्ब्रिज युनिभर्सिटीले पनि छ नि ए लेभलको इक्जामको रिजल्ट निकालिसकेको अवस्था छ र त्यसमा टिचरलाई नै जिम्मा दिएर स्कुललाई नै जिम्मा दिएर अगाडि बढिरहेको सिचुएसन मैले पाएको छु। त्यस्तै केस आइबीको पनि छ, जसको कारणले गर्दाखेरि युनिभर्सिटी प्रोग्राममा जोइन गर्न असर नपर्ने भयो। यदि हामीले अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्ने त्यो चारवटा मोडेलमध्ये कुनै मोडेलमा हामी जान सक्छौँ भने त्यो एउटा मोडेललाई फलोअप गर्न सक्छौँ। यदि यो चारवटा मोडेलमा जान सक्दैनौँ भने अहिलेको इक्जामको मैले देखेको एउटै अप्सन के हुनसक्छ भने जसरी 10 क्लासको स्कुललाई जिम्मा दियो, 11को पनि स्कुललाई जिम्मा दिँदैछ र त्यही किसिमको चाहिँ 12मा पनि जिम्मा दिनुपर्छ र जसको कारणले गर्दाखेरि युनिभर्सिटीमा जोइन गर्नको लागि कुनै पनि प्रोग्राममा असर पर्दैन जस्तो मलाई लाग्छ। र भोलिका दिनमा क्वेसन के रेज हुनसक्छ भने ए लेभलका स्टुडेन्टले चाहिँ युनिभर्सिटी जोइन गर्न पाउने, आइबी स्टुडेन्टले युनिभर्सिटी जोइन गर्न पाउने, तर अब +2 पढेका स्टुडेन्ट्सहरूले युनिभर्सिटी जोइन गर्न नपाउँदाखेरि भोलि साइकोलोजी असर पनि पर्न सक्छ र अरू कन्फिडेन्स लुज पनि हुनसक्छ र मोरल्ली इथिकल्ली के हुन्छ भने आफूले पढाएको विद्यार्थीलाई टिचरले इभ्यालुएसन गर्दाखेरि त्यसमा कुनै पनि तलमाथि पर्दैन जस्तो मलाई लाग्छ र टिचरलाई स्कुललाई ट्रस्ट र बिलिभ गर्नुपर्छ, जसको कारणले गर्दाखेरि एबनर्मल सिचुएसनमा पनि हामीले नर्मल एक्सपेक्टेसन गर्न सक्दैनौँ, तर यसको बाटो पुगाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र मैले अहिले यति नै राखेँ र फेरि पछि म जोडिन्छु। धन्यवाद।
फेरि हर्ष सरसँग हामी जोडिने नै छौँ। यति बेला म प्रकाश सरसँग चाहिँ केही कुराहरू चाहिँ राख्नको लागि अनुरोध गर्दछु। जस्तो हामीले चाहिँ धेरै मिडियामा कभरेज पनि गरेका छौँ, प्रकाशजीले यो विषयमा धेरै लेखहरू पनि लेख्नु भएको छ, जस्तो यो मोरालिटीको बारेमा, एक्जामको बारेमा, जस्तो रासो सरले लेखेको समाचारहरू धेरै मिडियाहरूमा पनि आइसकेको छ। प्रकाश सर, जस्तो एउटा मिडियाको एङ्गलबाट हेर्दा चाहिँ अबको परीक्षा कसरी लिनुपर्छ, राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कक्षा 12 को परीक्षा कसरी लिनुपर्छ, सरको विचारमा चाहिँ के भन्नुहुन्छ?
धन्यवाद श्यामजी। यो आजको संवादको विषय र वक्ताहरूको विशेषता उल्लेखनीय छ। यो एउटा कुनै शैक्षिक संस्थाले एउटा चाहिँ नि आम रूपमा गरेको संवाद सम्भावित विकल्पहरूमा छौँ। यद्यपि निर्णय गर्ने निकायको प्रतिनिधि पनि यहाँ हुनुहुन्छ। त्यो अहिले विकल्पकै क्रममा हामीहरू भएको हुनाले र विद्याना सरले यो बहुविधिको कुरा गरिसक्नु भएको छ, हरिसिंह सरले पनि त्यसलाई स्लाइटली अन्तर्राष्ट्रिय केही प्र्याक्टिससहित जोड्नु भएको छ। मैले पनि एउटा यो युनेस्को भर्खरकै एउटा रिपोर्ट हेर्दै थिएँ। त्यहाँ चाहिँ के भनिएको छ भने उसले गरेको एउटा सर्वेमा जहाँ विश्वका 84वटा मुलुक सहभागी थिए, त्यसमध्ये 58वटा मुलुकले चाहिँ परीक्षा सारेका छन् यो कोभिड-19 पछाडिको प्रभावले, र 23वटा मुलुकले चाहिँ वैकल्पिक प्रणालीको परीक्षामा गएका छन्, जस्तै यो अल्टरनेटिभ अनलाइन अथवा चाहिँ विविध प्रणालीमा गएको छन् र 22वटाले चाहिँ परीक्षा गरे भन्ने छ। तर यसभित्र चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षाको परीक्षा चाहिँ चुनौतीपूर्ण, किनभने त्यो व्यावहारिक त्यहाँ चाहिँ प्रयोगात्मक पनि हुनु भएको हुनाले, प्रत्यक्ष अब्जर्भेसन गर्नुपर्ने भएको हुनाले, त्यसको लागि छुट्टै स्पेसको आवश्यकता पर्ने भएको हुनाले त्यो चाहिँ अलिक च्यालेन्जिङ भन्ने खालको त्यहाँ देखिएको रहेछ। कतिपय हकमा हाम्रो मुलुकमा पनि त्यो मिल्छ। यद्यपि हाम्रोमा प्राविधिक शिक्षाको धार सैद्धान्तिक रूपमा बढाउनुपर्छ भन्ने तापनि व्यवहारिक रूपमा अहिले त्यो ठुलो स्केलमा त्यो गइसकेको छैन। र त्यो युनेस्को त्यो स्टेटमेन्टमा के भनेको छ भन्दाखेरि विद्यार्थीलाई चाहिँ यो अब नम्बर दिने खालको बाट भन्दा पनि उनीहरूलाई हेल्प गर, not hinder, help not hinder बेसिसमा जाऊ भन्छ। यो नम्बर सम्बर दिनमा नलाग, विद्यानाथ सरहरूले पनि पहिलेदेखि भन्दै हुनुहुन्छ, शिक्षा पत्रकारहरूमा पहिलेदेखि छलफल गर्दाखेरि विद्यानाथ सर, मन सरहरूले चाहिँ यो ओपन इक्जाम किताब पनि देऊ, प्रश्न पनि देऊ, उसले जहाँबाट चोर्न सक्छ चोर, तर सृजनात्मक कति हुन्छ, गिभन टाइम फ्रेममा उसले चाहिँ कति आउटपुट दिन्छ, कति उसले नलेज चाहिँ गेन गरेर चाहिँ त्यसलाई प्रस्तुत गर्न सक्छ म्यासेज भन्ने कुरालाई चाहिँ मूल्याङ्कन गरौँ भन्ने जुन गर्नुभएको थियो त्यो कुराको चाहिँ एउटा सही कार्यान्वयन गर्ने चाहिँ समय चाहिँ अहिले आएको छ जस्तो लाग्छ र कोभिड-19ले त्यसलाई चाहिँ एउटा सकारात्मक प्रभाव पारेको छ जस्तो लाग्छ। अब यो हरिसिंह सरले भने जस्तो यो शिक्षकहरू नै हुन् मूल्याङ्कनकर्ता, त शिक्षक प्राध्यापक नै हुन्, तर चाहिँ अहिले यो कक्षा 10 को एसीमा अहिले कतिपय न्युजहरू पनि बाहिर आयो कि यो ग्रेडिङ अलिक बढी भयो कि आफू खुसी मन लाग्दी भन्ने खालको वर्डहरू पनि आएको छ। यद्यपि त्यो हो कि होइन भन्ने कुरोको रिसर्च भएको छैन, तर अलि आरोप जस्तो पनि आएको छ र केही हदमा फेरि भत्तै चाहिँ त्यो ग्रेड फोर ग्रेड आएको हुनाले चाहिँ त्यो सङ्ख्या बढेको देखिन्छ, जसले गर्दा अलि शिक्षकहरूले बढी माया गरे कि भन्ने प्रश्न चाहिँ उब्जाउँछ। तर भोलिका दिनमा यदि शिक्षकहरूलाई नै अथवा आन्तरिक मूल्याङ्कनमै जिम्मा दिने हो भने एउटा कोड अफ कन्डक्ट र एउटा रुल्स एन्ड रेगुलेसन बनाएर उनीहरूलाई मोनिटरिङ गर्ने त्यस्तो खालको भएमा चाहिँ कसरी लिने भन्ने सिस्टम बनाएर चाहिँ जान सकिन्छ। र अर्को चाहिँ अब यो अहिले तत्कालको लागि अहिले श्यामजीले सुरु गर्नुभएको यो वर्षको कक्षा 12 को परीक्षाको व्यवस्थापनसँग सम्बन्धित विषय अहिले बढी फोकस भयो, तर दीर्घकालीन रूपमा जाँदाखेरि हामीले त पाठ्यक्रम र पाठ्यपुस्तकमै यसलाई हेरफेर गर्नुपर्छ। यो सम्बन्धित तहको जुन तहको परीक्षाको कुरा हामी गर्छौँ त्यो तहको पाठ्यक्रम अथवा मूल्याङ्कन विधिमै हामी प्रवेश नगरिकन परीक्षा प्रणालीमा पछि मात्रै आउँछन्। त्यस कारणले विद्यार्थीलाई, शिक्षकहरूलाई, अभिभावकहरूलाई पहिल्यैदेखि नै अब मैले अर्को वर्ष यसरी जाँच दिनुपर्छ, यसरी पढ्नुपर्छ, अब यस्तो हुन्छ भन्ने कुरा प्रिपेयर भयो भने चाहिँ उनीहरूलाई पनि सजिलो हुन्छ। अहिले चाहिँ एउटा समय गुजार्ने एउटा विकल्पको रूपमा तत्कालको गर्जो टार्ने कुरा हो, तर लङ टर्मको हिसाबले पनि परीक्षा प्रणाली र हाम्रो शिक्षण प्रणालीमा यो वैकल्पिक धार पनि प्रवेश भइसकेको हुनाले यो समग्र स्थितिमा चाहिँ सोही ढङ्गले नै हामीले समीक्षा गरेर अगाडि बढ्नुपर्छ।
हजुर प्रकाश सर, यति बेला म फेरि पनि जोडिन्छु र नरेश सर हुनुहुन्छ हामीसँग र उहाँ चाहिँ अब चाहिँ समृद्धि फाउन्डेसनको चाहिँ फाउन्डर प्रिन्सिपल हुनुहुन्छ। सरको विचारमा चाहिँ अबको यो 12 कक्षा चाहिँ बसिरहेको 3-4 महिना भइसक्यो सर परीक्षा नदिएर, सरको विचारमा कुन मोडालिटीबाट परीक्षा लिनुपर्छ भन्ने लाग्छ?
धन्यवाद सर। यो त अब प्रतीक्षाको विषय नै भयो। हुन त सर आज चाहिँ म सरले जुन एउटा टपिक दिनुभएको छ एकदम इन्ट्रेस्टिङ जस्तो लागेर र एकदम यता प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, विद्यानाथ सर, प्रकाश सर, यता फादर स्यामुअल, यता हरि सर हुनुहुन्छ भने उहाँहरूबाट केही सिकौँ, केही आज लर्नरको रूपमा चाहिँ म आज छु सर। त्यो कारणले गर्दा सरहरूको सबै कुराहरू सुनेपछि मात्र अनि त्यसबाट केही सिक पाउँछु कि भन्ने हिसाबबाट म छु सर। त्यही कारणले सर यसलाई श्याम सरले अगाडि नै बढाउनुहुन्छ कि सर? म चाहिँ आज लर्नरको रूपमा मात्रै छु सर।
हजुर, सरको विचार पनि हामी लिने नै छौँ र यति बेला मैले चाहिँ सविता म्याम मैले यहाँ देखिरहेको छैन, उहाँको टेक्निकल समस्या केही आए जस्तो छ। र विद्या सर, जस्तो अब चाहिँ कुन मोडालिटीबाट, जस्तो अब मिडियाहरूमा पनि आइराखेको छ, जस्तो अब राष्ट्रिय परीक्षा बोर्डले चाहिँ व्यापक छलफलमा चाहिँ लगिरहेको कुराहरू पनि गरिरहनु भएको छ र बिहान मैले चाहिँ राष्ट्रिय परीक्षा बोर्डको चाहिँ अध्यक्षज्यूसँग पनि कुरा गरेको थिएँ, उहाँले पनि अब हामी चाहिँ गृह कार्यमा जुटिरहेका छौँ भन्ने कुराहरू राख्नु भएको छ। वास्तवमा एउटा चाहिँ सजेस्ट दिनुपर्दा, सल्लाह सुझाव दिनुपर्दा चाहिँ के भन्नुहुन्छ? जस्तो मन्त्रालय तहमा र चाहिँ अब राष्ट्रिय परीक्षा बोर्डलाई सल्लाह सुझाव दिनुपर्दा चाहिँ के भन्नुहुन्छ?
म चाहिँ कसरी हेर्छु भनेदेखि यो अनलाइन परीक्षा गर्नुपर्छ, तर सबैलाई होइन, कसैलाई हो। जोसँग अनलाइन सुविधा छ त्योसँग अनलाइन नै परीक्षा गरौँ भनेर भन्ने मेरो ठम्याइ हो। जस्तो काठमाडौँ विश्वविद्यालयले गर्यो, बत्ती छैन भनेर भन्देखि चाहिँ नि उनीहरूले के अरे डाटा छैन भनेर भन्देखि उनीहरूले चाहिँ नि के भन्छ त्यो वाइफाई छैन भने डाटा चलाएर गर्छन्। त्यस्तो किसिमको गर्न सक्ने सम्भावना पनि हामीले खोज्नुपर्छ। एउटा मैले देखेको त्यो बाटो हो जहाँ सम्भव छ। दोस्रो चाहिँ नि अफलाइनबाट गर्ने त्यो धेरैलाई गर्न सकिन्छ, धेरै भनेर भनेर भने अलमोस्ट सबैलाई अफलाइनमा गर्न सकिन्छ भन्ने मेरो ठम्याइ हो। त्यो अफलाइन भनेर भनेको ठाउँ ठाउँमा सेन्टरहरू बनाउने हो। एउटा पालिकामा 10वटा, 20वटा, 30वटा, 50वटा कतिवटा सेन्टर बनाउन सकिन्छ बनाउने। त्यो सेन्टरमा चाहिँ के राखिदिने भनेर भनेदेखि रेकर्डरदेखि लिएर सारा कुराकानी राखिदिने, विद्यार्थीले क्वेसन त्यहाँ यसो थिचेपछि सुरेर पाउन सक्ने, अथवा फेसबुकमा पठाइने अथवा मोबाइलमा पठाइने, कुन किसिमको तरिकाबाट विद्यार्थीले त्यहाँ बसेर प्रश्न पाउँछ। प्रश्नको डिजाइन कस्तो हुन्छ भनेदेखि घर गरेर लेखेर 7 दिनमा ल्याएर बुझाउने पनि हुनसक्छ, आजै त्यहीँ गरेर चाहिँ भरे बेलुका लगेर चाहिँ ड्रप गर्ने ठाउँ पनि हुनसक्छ। दुइटै डिजाइनको चाहिँ बनाउने, त्यसो हुँदाखेरि अफलाइनको त्यो तरिका हामी गर्न सक्छौँ। त्यति भइसकेपछि अनि ओपन बुक र यो के भन्छ टेक होम दुइटै किसिमको तरिका गर्ने सम्भावना हुन्छ। आन्तरिक मूल्याङ्कन गर्नलाई अब हाम्रो निम्ति 10 कक्षाको जाँच जुन भयो त्यो 10 कक्षाको जाँचले हामीलाई तर्सायो। तर्सायो किनभनेदेखि जस्तो प्रकाश भाइले अघि भन्नुभयो भने हो कि होइन भनेर भन्नुभयो, एकदम हो। म मकवानपुरको केही साथीहरूसँग कुराकानी गरिरहेको थिएँ, कुनै शिक्षकले धेरै नम्बर हालिदिए मेरो बाबुको के जान्छ भनेर, कुनै शिक्षकले चाहिँ होइन साँच्चै गर्नुपर्छ भनेर भन्दाखेरि अहिले विद्यार्थीलाई यो डीको लठारो जुन आयो नि, डी नभयो भनेदेखि भर्ना नपाउने म्याथमेटिक्समा, त्यो किसिमको कुरोकानीको लठारोले चाहिँ दुःख दिइरहेको अहिले मैले भोगिरहेको छु। फापरबारीको उदाहरण भन्दैछु म, मकवानपुरको फापरबारी। त्यसो भएपछि यस्तो अप्ठ्यारो भावनाले अब यसलाई हामीले कन्ट्रोल गर्न के गर्न सकौँला भने क्रस चेक गर्ने डिजाइन चाहिँ राख्न सक्छौँ। शिक्षकले आफूले नम्बर हाल्छन्, तर त्यो नम्बर हालेकोमा चाहिँ क्रस चेक गर्ने किसिमको तरिकाहरू चाहिँ गरेर स्याम्पल टेस्ट गर्न पनि सकिन्छ। स्याम्पल चाहिँ धेरै मात्रामा स्याम्पल गर्ने किसिमको तरिका चाहिँ हामी गऱ्यौँ भन्दै त्यसले अर्को उपाय चाहिँ हुन्छ। अर्को जुन प्रकाश भाइले भन्नुभएको जस्तो यो टेक्निकल एक्जामको निम्ति सकिँदैन कि टेक्निकल भोकेसनल, यो एकदमै सकिन्छ। यो चाहिँ केही गाह्रो काम छैन, किनभने हामीसँग टेक्निकल भोकेसनल भएका दुई चारवटा सब्जेक्ट हुन्। दुई चारवटा सब्जेक्टमा चाहिँ यसो विचार गर्यो भने खेतीको कुराकानी तपाईँको खेतमा अहिले के गर्दै हुनुहुन्छ भनेर भनेर भन्यो भने उसले जोत्दाखेरि कहाँनिर जोतेको छ भने थाहा हुन्छ, खन्दा कसरी खनेको छ त्यो पनि थाहा हुन्छ। यस्तो किसिमको कुराकानी सजिलै गर्न सकिन्छ। यो बारेमा यो सिटिइभिटीका मान्छेहरूको एउटा जमात छ, जो जमातले के भन्छ भने यस it is possible भन्ने जमात छ। त्यो जमातसँग सम्पर्क राख्यो भने त्यस्ता उपायहरू थुप्रै उपायहरू छन्, हुँदैन भन्ने कुराकानी होइन। र फाइनल्ली मैले के भन्छु भने परीक्षा चाहिँ सार्नु हुँदैन, किनभनेदेखि अहिले जस्तो हाम्रो जेबिएसको मलाई लाग्छ उहाँले चाहिँ भन्नुभएको जस्तो, समीर सरले भन्नुभएको जस्तो लाग्छ, उहाँले भन्नुभएको जस्तो अब बिएमा गएर परीक्षा गर्ने किसिमको कुरो, ब्याचलरमा गएर गर्ने किसिमको ढङ्ग चाहिँ हामीले गर्नलाई अलिकति अप्ठ्यारो छ। किनभने हाम्रो एक त विद्यार्थीहरूले चाहिँ भोलि न्यु खोज्छ, हाम्रो विद्यार्थी भनेर भनेको त्यो ग्याङ्स्टरहरूको जमात हो, त्यो ग्याङ बन्छ र त्यसपछि पार्टीले त्यसलाई चाहिँ सपोर्ट गरिदिन्छ, पार्टीको बुद्धि र विद्यार्थीको बुद्धि एकै ठाउँमा टाँसिन्छ, त्यो अङ्ग्रेजीमा बल्कनाइज भन्छन् नि, त्यो बल्कनाइज भन्ने किसिमको कल्चर हुनाले यो कुरालाई चाहिँ अलिकति विचार गर्नुपर्छ। बरु स्ट्यान्डर्डाइज टेस्ट बनाऊँ, कम्प्रिहेन्सिभ टेस्टको कुरोकानी ल्याउँ, परीक्षाको डिजाइन प्रश्नहरू चाहिँ थरी थरीको बनाऊँ, यसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
यति बेला सविता म्याम जोडिसक्नु भएको छ, अघि पनि जोड्नु भएको थियो, बिचमा टेक्निकल गडबडले गर्दा चाहिँ उहाँ थोरै समय छुटिनु भएको थियो। म्याम, जस्तो अब हजुरले सबैको कुरा पनि सुन्नुभयो, आजको पार्टिसिपेट विद्यानाथ सर, यस्तै गरेर हरिसिंह केसी सर, नरेश सर, अनि चाहिँ फादर स्यामुल सर, प्रकाश सर, सबै कुरा पनि सुनिसक्नुभयो। राष्ट्रिय परीक्षा बोर्डको तयारी चाहिँ के छ म्याम? जस्तो अब एक्जामको लिनको लागि कुन मोडालिटीबाट जाने, कुन ढङ्गबाट परीक्षा लिने भन्ने तयारीहरू चाहिँ के के गरिरहनु भएको छ भन्ने कुराहरू थोरै राखिदिनुहोस् न।
धन्यवाद श्याम सर, विद्यानाथ सर, सबै सरहरूलाई मेरो नमस्कार। टेक्निकल गडबडीको कारणले म एकछिन अफलाइन भएँ। म सरले महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ, विद्या सरको अरू सबै सरहरूको मैले सुने, अलिकति प्रकाश सरको सुन्ने बेलामा अलिक यहाँ अब यो कोभिड-19 को कारणले 5-6 महिना भयो विद्यार्थीको मूल्याङ्कन गर्न राष्ट्रिय परीक्षा बोर्डले सकेको छैन। कक्षा 10 र 11 को हकमा कार्यविधि बनाएर विद्यालयलाई नै जिम्मेवारी दिएको कुरा सर्वविदितै छ। अब कक्षा 12 को हकमा विद्यालय शिक्षाको चाहिँ अन्तिम तह भएको कारणले गर्दाखेरि यसलाई राष्ट्रिय स्तरको परीक्षा बनाउनु पर्छ भनेर चाहिँ अब हाम्रो विज्ञ सरहरूबाट पनि सुझाव आएको र यो चाहिँ अलिकति समकक्षतालाई पनि जोड दिनुपर्ने हुन्छ। यो त भोलि विद्यार्थीले अन्तर्राष्ट्रिय स्तरमा पनि प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ होइन, त्यता पनि हामीले ध्यान दिनु पर्ला। र विद्यानाथ सरले भन्नुभयो जस्तै राष्ट्रिय परीक्षा बोर्डले स्ट्यान्डर्डाइज टेस्टको लागि केही कामहरू गरेको छ अगाडि नैदेखि।
आएन। हरायो।
हजुर, उहाँको आवाज सविता म्याम, हजुर, सविता म्यामको हामी कुरा सुन्ने नै छौँ। यति बेला म समयको सदुपयोगको लागि फादर स्यामुललाई अनुरोध गर्दछु। फादर स्यामुल सर, जस्तो अब कुन विधिहरू चाहिँ जस्तो हामी छलफल गरिराखेका छौँ, जस्तो चाहिँ कुन ढङ्गले गर्दा चाहिँ जस्तो अब विद्यार्थीहरूमाथि पनि अन्याय हुँदैन र हामीले चाहिँ यो कोभिड-19मा पनि हामी सहजताका साथ हामीले चाहिँ यो परीक्षा पनि सफल पार्न सक्छौँ भन्ने लाग्छ सरको विचारमा?
हुन्छ, फेरि पनि जोड्दै म के भन्न चाहन्छु नि, अब अहिलेसम्म जुन चाहिँ परीक्षा बोर्डले प्लान्सहरू गरेको छैन, अहिले अझैसम्म पनि विचार नै गरिरहेछ भन्दाखेरि अलिकति नमिठो लाग्ने कुरा, किनभने कोभिड-19 आएको धेरै भइसक्यो, उनीहरूले प्लान ABCD EFG सबै बनाइसक्नु पर्ने थियो अहिलेसम्म, होइन? र पनि भन्नुपर्दाखेरि स्ट्यान्डर्डाइज टेस्ट र कम्प्रिहेन्सिभ टेस्ट गर्नको लागि अब अहिले नै हेर्नुहोस्, हाम्रै माझमा पनि यस्तो कममै गर्दाखेरि पनि टेक्नोलोजी प्रब्लम हाम्रो आइरहेछ। यहाँ हाम्रो म्याम नै आउनु सक्नु भएको छैन, जोड्नु सक्नु भएको छैन। र यसले गर्दा अनलाइनमा चाहिँ मलाई चाहिँ के लाग्छ भने प्रायः जस्तो हाम्रो विद्यार्थीहरू अनलाइन इक्जाममा आउन सक्दैनन् अहिलेको समयमा, किनभने हाम्रो टेक्नोलोजी त्यति राम्रो छैन, त्यति अब सबै कुराहरू मिलाएको छैन। त्यसले गर्दाखेरि मेरो विचारमा चाहिँ बेस्ट वे चाहिँ एउटा त अनलाइन यस ठिक हो, यो ओपन जुनै पनि विकल्प आइरहेछ, तर अहिलेको समयमा चाहिँ मलाई चाहिँ स्कुललाई नै यो यसको जिम्मा दिने भन्ने चाहिँ मलाई लाग्छ। हामीले स्कुललाई त विश्वास गर्नै पर्छ, किनभने स्कुलले नै पढाएको हो विद्यार्थीहरूलाई, होइन? अस्ति एसएससीमा अलिकति बढी मार्क्स दियो होला, त्यसलाई चाहिँ चेक गर्नुपर्छ, कसरी के गर्ने, त्यसको ढाँचाहरू कसरी गर्ने भन्ने चाहिँ मलाई लाग्छ। तर मेरो बेस्ट अहिलेको लागि यो समय कोभिड-19ले गर्दाखेरि चाहिँ विद्यालय नै एकदमै मुख्य पात्र हुन्छ, जहाँ चाहिँ यो इभ्यालुएसन दिएर चाहिँ हामीले स्ट्यान्डर्डाइज टेस्ट नै टेस्ट जस्तै जुन चाहिँ हामीले इभ्यालुएसन गरिसकेका छौँ, हामीले इभ्यालुएसन गर्दै आएका छौँ, त्यो इभ्यालुएसन अनुसारले नै हामीले उनीहरूलाई जस्तो एसएससी गऱ्यौँ त्यही अनुसारले नै गर्नु चाहिँ बेस्ट मलाई चाहिँ लाग्छ अहिलेको समयमा। अब अरू यदि हाम्रोमा टेक्नोलोजी राम्रो छ, यदि हामीले विद्यार्थीहरूलाई ल्याउन सक्छौँ भन्ने कुरामा मात्रै हामीले इक्जाम त्यो गर्न सक्छौँ, अनलाइन इक्जाम दिन सक्छौँ। तर अहिलेको समयमा चाहिँ त्यो त्यति सम्भव छ जस्तो चाहिँ मलाई लागेको छैन। यदि हामीले पर्खिए।
सर, मैले हजुरलाई यति नै यति बेला रोकेँ। अब म हरि सरको कुराहरू केही राख्नको लागि चाहिँ म अनुरोध गर्दछु। कुन मोडालिटीबाट चाहिँ अहिलेको चाहिँ सम्भव छ? जस्तो अब चाहिँ हामीसँग थोरै समय पनि बाँकी छ, होइन सरले सटिक रूपमा चाहिँ एक मिनटमा आफ्नो कुरा राख्नुहोस्।
हस्, धन्यवाद सर। मैले अहिले इन्टरनेसनल प्र्याक्टिस चारवटा उल्लेख गरेँ सर। यदि त्यो चारवटा प्र्याक्टिसमध्ये कुनै प्र्याक्टिसमा हामी जान सक्छौँ भने त्यो एउटा प्र्याक्टिसलाई फलोअप गर्न सक्छौँ। र मैले सकेसम्म छोटोमा अहिले त्योको समस्या के छ भने एउटा बिचमा अड्केको इक्जाम लिन सके होइन, अनि रुटिन आइसकेको तर त्यसको परीक्षा गर्न नसकेको अवस्था पनि छ। र अनलाइन र फेस मतलब फिजिकल प्रेजेन्सबाट पढाएका स्टुडेन्टहरूलाई पनि अहिले युनिभर्सिटीले पनि म्यानेज गर्न सकेको छैन। र मेरो बुझाइ ठिक हो भने जहाँ 89% स्टुडेन्ट्सहरू त्यहाँ पढ्छन् र हामीले एउटो इक्जाम्पल ल्यायौँ भने जहाँ 4% मात्रै विद्यार्थी पढ्छन्, तर कुन चाहिँ इक्जाम्पल लिएर हामी अगाडि बढ्ने भन्ने कुरो मेजर पाटो हो। र अर्को कुरो के छ भने यतिखेरको सिचुएसनमा अनलाइनबाट इक्जाम लिनको लागि हामीलाई हरेक किसिमले चाहिँ एकदम कठिन हुन्छ जस्तो मलाई लाग्छ। र त्यसको विकल्पको रूपमा टिचरलाई विश्वास गर्ने, एउटा राम्रो कोड अफ कन्डक्ट राष्ट्रिय परीक्षाबाट सरकारबाट त्यो बनाउने र अनि टिचरलाई र स्कुललाई जिम्मा दियो भने रिजल्ट पनि अन टाइम हुने, युनिभर्सिटीको प्रोग्राम पनि ह्याम्पर नहुने, इयर पनि ग्याप नहुने भन्ने मलाई लाग्छ।
हजुर, सविता म्याम फेरि पनि जोडिसक्नु भएको छ, उनको टेक्निकल समस्या भएर चाहिँ उहाँ बिचमा चाहिँ फेरि पनि हराउनु भएको थियो। म्याम, जस्तो अब राष्ट्रिय परीक्षा बोर्डको चाहिँ लागू गर्दै हुनुहुन्थ्यो र अब चाहिँ कुन मोडालिटीबाट परीक्षा गर्ने भन्ने कुराहरू हजुरले राख्दै गर्दा चाहिँ कामहरू भइराखेको छ, म्यामहरूले चाहिँ कामहरू अघि बढेको छ भन्ने कुरा राख्नुभयो। अब ठोस रूपमा भन्नुपर्दा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ के योजना अथवा चाहिँ के कार्यविधिहरू ल्याउँदैछ? हजुर सविता म्याम।
मेरो अलि डिस्टर्ब त्यहाँबाट क्लियर सुनेको छैन, मलाई सुनिरहनु भएको छ?
हजुर सुनेको छ म्याम, सुनेको छ हजुरलाई। राष्ट्रिय परीक्षा बोर्डको
हस् सर, यहाँ नेट गएको गइ हुन थाल्यो। हजुर हजुर सर, राष्ट्रिय परीक्षा बोर्डले अब कक्षा 12 को परीक्षा कसरी सञ्चालन गर्ने भनेर विभिन्न सरोकारवालाहरूसँग सातै प्रदेशमा चाहिँ छलफल अगाडि बढाएको अवस्था छ अहिले।
यसमा चाहिँ विशेष गरेर विद्यालयको प्रिन्सिपलहरूको पदाधिकारीहरू, त्यस्तै गरेर विद्यार्थीका सङ्घ सङ्गठनहरू, टिचरको महासङ्घहरू अनि विज्ञ समूहहरूसँग चाहिँ राष्ट्रिय परीक्षा बोर्डले विभिन्न चरणमा प्रदेश स्तरमा छलफल गरिरहेको छ र कुन मोडालिटीबाट अगाडि बढ्ने भनेर चाहिँ छलफल भइरहेको छ र धेरै खालका सुझावहरू प्राप्त भइरहेको अवस्था छ। र यसलाई अब छिटोभन्दा छिटो विद्यार्थीको चाहिँ शैक्षिक सत्रलाई घाटा नहुने हिसाबले कसरी गर्न सकिन्छ, अब हाम्रो डाक्टर साहबहरूले दिनुभएको सुझाव पनि मनन गर्दै एउटा निष्कर्षमा चाँडै नै पुग्ने छलफल अगाडि बढिरहेको छ र परीक्षा बोर्डले पेस कसरी परीक्षालाई अगाडि बढाउने, कुन मोडालिटीबाट अगाडि बढ्ने भन्ने कुरा चाहिँ अगाडि बढ्छ सर। हजुर।
हजुर, धन्यवाद म्याम। सबै participate Vidyanath sir, Harisingh KC sir, Sabita Dangal ma'am, Prakash Silwal sir, father Shyamul, Naresh sir, यहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। यो छोटो अवधिमा आज नै हामीले चाहिँ बिहान संवाद गरेका थियौँ। आज यो कार्यक्रममा सरहरू सहभागी भएर आफ्नो विचार राखिदिनु हुनको लागि अनुरोध गरेको थिएँ। यहाँहरू सबैजना उपस्थित भएर आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षासहित कार्यक्रमबाट म श्याम टन्डुकार पनि बिदा चाहन्छु। नमस्कार।